नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 63। कुम्भकर्ण रावणलाई नीति सम्झाएर आफ्नो पराक्रमको वर्णन गर्दछ। राक्षसराज रावणको विलाप सुन्दा कुम्भकर्ण हाँसेर उसलाई भन्न लाग्यो, पहिले बाजी सल्लाह गर्दा हामीले जो दोष देखाएका थियौँ सो दोषलाई र आफ्नो हित गर्न खोज्नेहरूको कुरामा विश्वास नगरेकोले तपाईँले अहिले यो फल भोग्नु परेको हो। जसरी पापीहरूले आफ्नो पाप गर्दा नरकको भोग गर्नै पर्दछ, त्यसै गरी तपाईँले पनि आफ्नो पाप कर्मको फल झट्टै पाइहाल्नुभयो। हे महाराज, यो काम गर्दाखेरि तपाईँले पहिले यस विषयमा राम्रोसँग विचारै गर्नु भएन। केवल आफ्नो बलको घमण्डमा परेर यस कामको परिणाम के होला त्यतापट्टि त दृष्टि नै दिनु भएन। जो राजा ऐश्वर्यको घमण्डमा परेर पहिले गर्नुपर्ने काम पछि र पछि गर्नुपर्ने काम पहिले गर्दछ, त्यसलाई न्याय अन्यायको केही विचार नभएको भन्नुपर्दछ। जसरी संस्कार नगरिएको आगोमा हालेको आहुति निष्फल हुन्छ, त्यसै गरी देश कालको विचार नराखी जति काम गरिन्छन् ती सबै उल्टा पुल्टा भएर केवल दुःखका साधक बन्न जान्छन्। जो राजा क्षय, वृद्धि तथा स्थान यी तीन कामको प्रयोग गर्दा आफ्ना मन्त्रीहरूसँग पाँच प्रकारका प्रयोग, सहाय साधनको उपाय, देशकालको विभाग, आपत्ति हटाउने उपाय र साधनको विचार गरेर मात्र काम गर्दछ, त्यसलाई ठिक ठिकसँग न्याय मार्गमा हिँड्ने भन्नुपर्दछ। जो राजा शास्त्र अनुसार मन्त्रीहरूसँग सल्लाह लिन्छ, उनीहरूको भित्री आशय बुझेर यो सच्चा दोस्त हो र यो केवल खुसामत गरेर दिल बहलाउन खोज्दछ भनेर छुट्याउन सक्दछ, त्यही न्याय मार्गमा हिँड्ने हो। राक्षस राज नीति निपुण मानिसहरूमध्ये कोही विद्वान दिउँसो र रात्रिमा कसैले धर्म, अर्थ र कामको सेवन गर्दछन्, कोही एकैचोटिमा तिनैवटा सेवन गर्दछन् र कोही कोही धर्म, अर्थ आदि दुई दुईवटाको एक समयमा सेवन गर्दछन्। जो यी तिनमध्ये कुन चाहिँ श्रेष्ठ हो सो कुरा आफ्ना आफन्त जनबाट थाहा पाउँदा पाउँदै पनि सो मुताबिक आफ्नो काम गर्दैन, त्यो केवल नाम मात्रको राजा हो। त्यसले पढे गुनेको सबै व्यर्थ हुन्छ। हे राक्षस श्रेष्ठ, दिनु, सम्झाउनु, बुझाउनु, फाटो पार्नु, पराक्रम देखाउनु र मेलमिलाप गर्नु, यिनै पाँचलाई नीति र अनीति भन्दछन्। समयअनुसार हुन गयो भने नीति भयो, भएन भने अनीति भयो। जो राजा समयअनुसार मन्त्रीहरूसँग सल्लाह गरेर धर्म, अर्थ र कामको सेवन गर्दछ, त्यसलाई आत्मज्ञ भन्नुपर्दछ। यस्ताले संसारमा कहिले पनि दुःख भोग्नु पर्दैन। राजाले सबै कुराको तत्त्व बुझ्ने भएका बुद्धिमान मन्त्रीहरूसँग सल्लाह गरेर परिणाम आफ्नो कल्याण हुने काम गर्नपट्टि लाग्नु पर्दछ। शास्त्रको मतलब नबुझेका तर मन्त्री भई टोपालेकाहरू केवल ढिठ भएर बोल्न थाल्दछन्। यिनीहरूको बुद्धि पशुको जस्तो हुन्छ। अर्थशास्त्रको ज्ञान नभए तापनि खुब धेरै धन कमाउने इच्छा गर्ने यस्ता मूर्ख शास्त्रको मतलब नबुझेका मन्त्रीहरूको कुरामा राजाले कान दिन हुन्न। जो मानिस ढिठ भएर बडो हित गर्ने जस्तो बनेर अहित कुराको उपदेश गर्दछ, त्यस्तालाई मन्त्री पदबाट निकाली नै दिनुपर्दछ। कारण यस्ताले गर्दा काम बिग्रने हुन जान्छ। यहाँ लङ्कामा मन्त्रीहरू बुद्धिमान शत्रुहरूसँग मिलेर मालिकलाई नष्ट पार्नको निम्ति उल्टो उपदेश दिनपट्टि लागेका छन्। तसर्थ राजाले बाहिर देख्नमा मित्र तर भित्री तवरबाट शत्रुको भइराखेका मन्त्रीहरूलाई सरसल्लाहको बखतमा यिनीहरूको व्यवहार देखेर चिन्नु पर्दछ। यिनीहरूलाई निकालिदिनु पर्दछ। शत्रुसँग मिलेका मन्त्रीहरू लहलहैमा लागेर जो राजा चञ्चल भई काम गर्दछ, त्यस्ता राजामाथि उसको छिद्र भेट्टाएकोले कौञ्च पर्वतका स्वामी कार्तिकेयले पारेको प्वालमा चरा पसे झैँ अरूले आक्रमण गरिहाल्दछन्। जो राजा शत्रुहरूलाई तुच्छ सम्झेर आफ्नो रक्षा गर्नपट्टि लाग्दैन, त्यसले अवश्य दुःख भोग्न र राज्यबाट च्युत हुनुपर्दछ। रानी मन्दोदरी र भाइ विभीषणले जे भनेका थिए त्यही नै हाम्रो हित गर्ने कुरा हो।
अबलाई तपाईँलाई जे इच्छा लाग्दछ सो गर्नुहोस्। कुम्भकर्णको कुरा सुन्दा रावणले निधारमा गाँठो पारेर झोक्किएर भन्न लाग्यो, हे कुम्भकर्ण, हेर, म त तेरो जेठो दाजु हुँ, आचार्य जत्तिकै पूजनीय छु। उल्टो तँ पो मलाई उपदेश गर्न लागेको छस्। व्यर्थमा बकवाद गर्नाले के फाइदा? जसो मैले भने उसै गर। उल्टो बुद्धिले होस् वा अज्ञानले होस् वा बल वीर्यको घमण्डले होस्, मैले तिमीहरूले भनेको कुरा मानिन। अब समय बितिसकेपछि यस विषयमा चर्चा गर्नु फजुल हो। अब यस समयको हाम्रो जो कर्तव्य हो त्यसको विचार गर्नुपर्दछ। हे भाइ, यदि तिमीमा ममाथि प्रेम छ, आफ्नो पराक्रमको भरोसा छ र मेरो यस कामलाई खुबै जरुरी सम्झन्छौ भने मेरो खराब नीतिले गर्दा यो जो अपमान रूपी दुःख आइपरेको छ त्यसलाई आफ्नो पराक्रमद्वारा दूर गरिदेऊ। मित्र भनेको त्यही हो जो अभिलाषा पूर्ण हुन नसकेको सोच्ने अवस्थामा परेका मानिसको सहायता गर्दछ र कुमार्गमा हिँड्नाले दुःख भोगिराखेकालाई जसले सहायता गर्दछ त्यही नै उसको भाइ हो। रावणले यस प्रकारसँग मनमा धैर्य राखेर कठोर वचन भनेको सुन्दा कुम्भकर्णले दाई साहेब रिसाएछन् भन्ठान्यो र फेरि उसलाई बिस्तारै बिस्तारै मिठा कुरा भन्न लाग्यो। दाजुलाई ज्यादै हडबडाएको देखेपछि कुम्भकर्ण उसलाई शान्त गर्नको निम्ति बिस्तारै बिस्तारै भन्न लाग्यो, हे शत्रुतापी महाराज, सावधानी साथ मैले भनेको कुरा सुन्नुहोस्। हे राक्षसराज, मनमा ताप लिनु फजुल हो। रिसको त्याग गरेर चित्तलाई शान्त गर्नुहोस्। हे राजन, म जिउँदो छँदा छँदैमा तपाईँले मनमा यसरी ताप लिनु पर्दैन, जसले गर्दा तपाईँले दुखित हुनु परेको छ र त्यसको म नाश गरिदिनेछु। जुनसुकै अवस्थामा पनि हितको कुरा भन्ने मलाई अधिकार छ। तसर्थ हे राजन, बन्धुभाव तथा दाजुमाथिको स्नेहले गर्दा मैले तपाईँलाई यी कुरा भनेको हुँ। यस समयमा हित गर्न खोज्ने भाइले जसो गर्नुपर्ने हो सो गर्न म तयार छु। आज म युद्धमा शत्रुहरूको कसरी संहार गर्दो रहेछु सो हेर्नुहोस्। महाबाहो, आज सङ्ग्राम भूमिमा भाइको साथसाथै राम मारिएपछि बानर सेना भाग्न लागेको तपाईँले देख्नुहुनेछ। आज म रणभूमिबाट रामको टाउको लिएर आउनेछु, जसलाई देख्दा तपाईँ त खुसी हुनुहुनेछ, तर सीता त दुखिनी बन्नेछन्। युद्धमा जस जसका नाता कुटुम्बी मारिएका छन् लङ्कावासी ती सबै रामको सत्य, सबै रामको मृत्युरूपी सुखको मूल आज हेर्न पाउनेछन्। युद्धमा नाता कुटुम्बी मारिनाले शोकमा परेर आँसु बगाइराखेका राक्षसहरूको आँसु म आज रणक्षेत्रमा शत्रुहरूको संहार गरेर पुछ्नेछु। पर्वतको जस्तो आकार भएका र सूर्य सहितको मेघ समान देखिने बानर राज सुग्रीवलाई आज सङ्ग्राम भूमिमा छ्याल्ल ब्याल्ल परेको देख्नुहुनेछ। पापको लेस मात्र पनि नभएका हे राजन, रामलाई मार्ने इच्छा गरिराखेका यी राक्षसहरूले र मैले अनेक तरहबाट तपाईँलाई सम्झायौँ, तर तैपनि किन यसरी ताप लिइरहनु भएको हो? हे राक्षस राज, रामचन्द्रले मारिहाले भने पनि पहिले मलाई मारेर पो तपाईँलाई मार्नेछन्। मैले त आफ्नो विचारमा केही फिक्री लिएको छैन। हे शत्रुतापी महापराक्रमी राजन, आफ्नो मनमा जे कुराको इच्छा छ सो मलाई आज्ञा गर्नुहोस्। युद्धमा मेरो सहायताका लागि अरू कसैलाई खोज्नको केही जरुरत छैन। म एक्लैले तपाईँका सबै महाबली शत्रुहरूलाई ध्वस्त पारिदिनेछु। इन्द्र, यम, अग्नि, वरुण, वायु, कुबेर यी जम्मै युद्धमा मेरो अगाडि परे भने पनि म यी सबैसित लड्नेछु। तीक्ष्ण शूल धारण गरेर जब म खडा हुनेछु त्यस बखतमा पर्वत समानको मेरो कठोर शरीर र तिखा तिखा दाँत देख्दैमा तथा मेरो सिंहनाद सुन्दैमा इन्द्र समेत डराएर भाग्नेछन्। अस्त्रको पनि मलाई केही जरुरी छैन। जब म अस्त्र शस्त्र छोडेर केवल हातले शत्रुहरूलाई थिच्न थाल्नेछु त्यस बखतमा प्राण बाँचोस् भनेर आशा गर्ने कुनै प्राणी मेरो अगाडि टिक्न सक्ने छैन। शक्ति, गदा, तरबार र तिखा तिखा बाण यी केही पनि मलाई चाहिन्न।
रिसाएको बेलामा केवल हातको प्रहारले इन्द्र लगायत सबै शत्रुलाई मारिदिनेछु। रामले मेरो मुक्काको चोट सहन सक्यो भने मेरा बाणले उसको रगत पिउन बाँकी राख्ने छैनन्। हे राजन, म जिउँदो छँदा छँदै किन तपाईँ चिन्तामा परेर दुखित भइराख्नुहुन्छ? हेर्नुहोस्, तपाईँका शत्रुलाई नष्ट गर्नको निम्ति म जान लागेँ। रामचन्द्रले गर्दा उत्पन्न भइराखेको भयलाई दूर गरिदिनुहोस्, कारण आजको घोर युद्धमा म त्यसलाई नमारी छाड्ने छैन। राम, लक्ष्मण, सुग्रीव र राक्षसहरूलाई मारेर लङ्का नगरी डढाउने महाबली हनुमान, यी सबैको संहार गर्नेछु। त्यस रणसङ्ग्राममा जति बानर युद्ध गर्न आउनेछन् ती सबैलाई खाइदिनेछु। तपाईँलाई ठुलो यश दिलाउने मेरो इच्छा छ। इन्द्र अथवा ब्रह्माले नै तपाईँको मनमा डर उत्पन्न गराएको भए तापनि क्रुद्ध भएको खण्डमा यी देवताले समेत भुइँमा लम्पसार परेर सुत्नुपर्नेछ। यमराजलाई शान्त गराइदिनेछु, अग्निलाई पेटभित्र हाल्नेछु र नक्षत्रहरूको साथसाथै सूर्यलाई पृथ्वीमा खसालिदिनेछु। इन्द्रको वध गर्नेछु, समुद्रलाई पिइदिनेछु, पर्वतलाई चूर्ण पारिदिनेछु र पृथ्वीलाई फुटालिदिनेछु। कुम्भकर्ण धेरै दिनदेखि सुतिराखेको थियो। आज जब त्यसले सबै प्राणीहरूलाई खान थाल्नेछ तब तपाईँहरूले उसको पराक्रम देख्नुहुनेछ। के भनौँ, यो तिनै लोक मेरो आहारको निम्ति पुग्ने छैन। दशरथका छोराहरूलाई मारेर तपाईँको उत्तरोत्तर वृद्धि गराउने सुख ल्याउनको निम्ति जान लागेको छु। लक्ष्मणको साथसाथै रामलाई मारिकन म मुख्य मुख्य जम्मै बानरहरूलाई खाइदिनेछु। हे राजन, मोज मज्जा गर्नपट्टि लाग्नुहोस्, रक्सी उडाउनुहोस्, मनको सबै दुःख दूर गरेर आफूले गर्नुपर्ने काम गर्नुहोस्। मद्वारा रामचन्द्र यमराजको घरमा पुगेपछि सीता सदाका लागि तपाईँको वशमा हुनेछिन्।